कुन बेसिसबाट लिम्बुवान भयो? खम्बुवानको भन्दा चाहिँ किराँतको बृहत तपाईँको दायरा रहेछ। अनि त्यो दायरा पक्रेपछि गोपाल किराँती हुनुभयो, फ्याँकेर रेडियोतिर होइन झर्दा भइगयो नि त। हामी त्यो युट्युब च्यानल किन चलाउने, रेडियोमा झर्दा भइगयो होइन। त्यो भएको कारणले उहाँहरूले पनि एकदम नयाँ तरिकाले कार्यकारी प्रमुख ज्ञानेन्द्र शाह भनेर त आउँदा हुन्छ क्या।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चिरफार गर्दै कार्यक्रम पहिचान बहस हरेक आइतबार साँझ 8 बजे माङ्गेना अनलाइन टिभी युट्युब च्यानल र लिम्बुवान खबर फेसबुक पेजमा हेर्न नभुल्नुहोला।
हामीले चाहिँ प्रत्येक अब टोल टोल पालिका पालिकासम्म पुगेर होइन जनजागरण हामी कमसेकम पनि अस्तित्वको आधारमा, सांस्कृतिक आधारमा हामी किराँती हौँ भनेर चाहिँ सबैलाई बुझाउनुपर्छ भन्ने हाम्रो अभियान छ।
डकेन्द्र सिंह थेगिमको कुरा आयो, उहाँ कस्तो खालको नेता हुन्? उहाँलाई पनि गाली गलौज त एक खालको आइरहेछ होइन?
अनि आउँछ, तर उहाँ अलिक ढिलो भए पनि केही मात्रामा एकदम परिवर्तनशील उसमा लाग्नु भएको भोट
एमाले पार्टी, माओवादी पार्टी, काङ्ग्रेस पार्टी छन्, यिनीहरूको पार्टी जतिका हाम्रो पहिचानवादीले पहिचान पक्षधरलाई भोट हाल्न सक्छन्?
हजुर छन्,
जनसङ्ख्याको आधारमा पनि सक्दैनन्,
नसक्न सक्छन्, तर त्यो सम्भव नहुने कुरो होइन। किनभने 12 जनाले महान जनयुद्ध सुरु गरेको, 12 जनाले दुईटा भरो बन्दुकबाट सुरु गरेको जुन क्रान्ति पनि तपाईँको सफल भयो।
दर्शकवृन्द, यति बेला देशको अवस्था भने चौतर्फी आन्दोलित छन्। कसै दुर्गा प्रसाईको अभियन्ताहरू आन्दोलित गरिरहेका छन् भने रासपाको पक्षधरहरू रवि रिहाईको माग गर्दै आन्दोलित छन्। सँगसँगै यति बेला लामो समयदेखि पहिचानको यो ठाउँको भूगोल, इतिहास, यो सभ्यताको हामी एउटा पहिचान झल्काउने, हामी पहिचानवादी हौँ, हामी पहिचान पक्षधर हौँ भनेर केही पहिचान पक्षधरहरूले पनि आन्दोलित गरिरहेका छन्। यसै विषयका सामसामयिक कुराकानी गर्नको लागि हामीसँग किरात सभ्यता जनअभियानका संयोजक दिनेश किराती हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर सेवा नमस्कार, जय किराँत।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
भनेपछि भुपु लाउरे आज आफ्नो पहिचानको लागि अथवा देशको लागि तपाईँ यतातिर पनि हुनुहुन्छ
हजुर हजुर भन्नु पर्यो हो।
हो? ठ्याक्कै तपाईँहरूको किरात स्वायत्तता जनअभियान यो के हो, यो भनेको के हो?
जनअभियान जब देशको राजनीतिक परिस्थितिमा अहिलेको राजनीतिक दलहरूले जो एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासपा इत्यादिहरूले हाम्रो जति पनि उत्पीडित समुदायको अधिकारमाथि कुठाराघात गरिसके पछाडि जो हामीले तत्कालीन उदाहरणको लागि कोशी प्रदेश नामाङ्कन गरिसके पश्चात ती राजनीतिक दलहरूले हाम्रो पक्षमा निर्णय नगरेको हुँदा अब हामी हिजो महान जनयुद्धलाई पनि सम्झिनुपर्छ। जनयुद्धमा तत्कालीन माओवादीले गोपाल किराँतीलाई चाहिँ किराँत जनसरकार प्रमुख बनाउँदै गर्दाखेरि त्यहाँबाट हामीले एउटा इतिहास सिक्यौँ र 2007 सालको जुन क्रान्ति पनि थियो त्यो माझ किराँत विद्रोहबाट हामीले जो एउटा इतिहासलाई सम्बोधन गर्दै र विभिन्न राजनीतिक घटकले ती हाम्रो किराँतीहरूको होइन जुन विद्रोहमा चाहिँ राज्य सत्ता प्राप्ति गरेको हामीले सरसर्ती देख्यौँ। पहिलो चरणमा रामप्रसाद राईको माझ किराँत विद्रोहबाट नेपाली काङ्ग्रेसले राणा शासन हटाउन सफल भयो। त्यस्तै गरी पछिल्लो चरणमा 240 वर्षको राजा हटाउन पनि हाम्रो किराँतीहरूको प्रमुख भूमिका छ। त्यसमा चाहिँ पछिल्लो चरणमा शान्तिपूर्ण रूपमा आइसके पछाडि चाहिँ गणतन्त्रमा प्रवेश गरिसके पछाडि हिजोको जुन जनवादी राष्ट्रिय सत्ता चलाएको माओवादीले पनि कोशीमा हस्ताक्षर गरिसकेपछि हामी अब के गर्ने भनेर हाम्रो ठुलो किराँत जमातले चाहिँ एउटा निर्णय गऱ्यौँ, भेला गऱ्यौँ। त्यो भेलाले चाहिँ अब एउटा अभियानमा जानुपर्छ भन्यौँ। त्यो अभियान कस्तो हुनु पर्यो भन्दाखेरि अब प्रदेश नामाङ्कनसहित त्यहाँको जनताको अधिकार सुनिश्चित गर्न र त्यहाँको जनतालाई चाहिँ स्वायत्तता प्राप्त गर्न हामी चाहिँ जुट्यौँ। अब फेरि यहाँनिर भनिन्छ अब हामीले स्वायत्तता भनेको के भन्ने कुरा गर्न सक्लान् होइन। त्यो चाहिँ अब मधेस प्रदेश भएको छ नि, मधेस प्रदेश कोशी प्रदेशमा खासै फरक छैन क्या। मधेस प्रदेश जस्तो हामीले खोजेको होइन प्रदेशको नाम पनि।
अब एउटा कुरा यस्तो छ दिनेशजी, कुमार लिङ्गदेन त चिन्नुहुन्छ होला, आज 20औं वर्षले लिम्बुवानको आन्दोलन लिएर हिँडेका व्यक्ति, एउटा नेतृत्व गर्ने व्यक्ति।
हजुर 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 हो हजुर
अब तपाईँ यता किराँत भन्दै हुनुहुन्छ।
हजुर
अब 20 वर्ष आन्दोलन गर्दा त आजको त्यो एउटा निचोडमा टुङ्गोमा पुर्याउन सकेन।
हो।
तपाईँहरूको एउटा भर्खरै अब आज चाहिँ भर्खरै एउटा अभियान तपाईँहरूले गर्नुपर्छ भन्दै हुनुहुन्छ, सम्भव छ दिनेशजी?
अनि त्यो सम्भव किनभने कुमार लिङ्गदेनहरूको तपाईँको लिम्बुवान आन्दोलन निष्कर्षमा नपुग्नुको कारण चाहिँ सत्य धरातलमा नअडिएको कारणले हो मुख्य कुरो।
कसरी छ? एउटा
उहाँहरूको हामीले पहिला धरातल निर्माण गर्नु पर्यो क्या। लिम्बुवान चाहिँ कहाँ अडिएको छ, कुन बेसिसबाट लिम्बुवान भयो होइन? अनि खम्बुवान तपाईँको गोपाल किराँती खम्बु भनेर हिजो आउनुभएको खम्बुवान आन्दोलनबाट आएको, तर किन किराँत स्वीकार्नु भयो भन्दाखेरि चाहिँ खम्बुवानको भन्दा चाहिँ किराँतको बृहत तपाईँको दायरा रहेछ होइन। अनि त्यो दायरा पक्रेपछि गोपाल किराँती हुनुभयो, तर कुमार लिङ्गदेन किराँती बन्न नसक्नुको कारण पनि हो। यदि कुमार लिङ्गदेन हजुर
त्यसै कुमार लिङ्गदेन किराँती बन्न सकेन, तर तपाईँहरू लिम्बुवान बन्नुहोस् न त।
सकेन, लिम्बुवान त तपाईँ कुनै लिम्बुवान बन्न सकिँदैन नि। लिम्बुवान बन्नलाई किन भने लिम्बुवान पहिलो कि किराँत पहिलो? तपाईँको हामीले मूल पक्रिने हो क्या। लिम्बुवान बन्दाखेरि लिम्बुवान यदि इतिहासको कालखण्डमा यदि किराँत कालमा यलम्बरहरू लिम्बू नै थियो भने हामी त्यसलाई स्वीकार्न सक्थ्यौँ, तर त्यो होइन 32 पुस्तादेखि लिएर पछिल्लो चरण खोजमा चाहिँ 71 हो जना पुस्ताले चाहिँ हाम्रो नेपालमा किराँतीहरूले राज गरेको भन्ने जो हाम्रो इतिहास छ नि, त्यो इतिहासमा न राई थियो, न लिम्बू थियो, न खम्बु थिएनन् क्या, विशुद्ध किराँती हो। त्यो आधारलाई मानेर हामी किराँती हुनुपर्छ
त्यसो भने किराँत लिम्बुवान भन्नु पर्यो, त्यो पनि सम्भव हुँदैन।
होइन। लिम्बुवान जोडेपछि त खम्बुवान कहाँ राख्ने? सुनुवारहरूको पनि अस्तित्व होइन।
अरूलाई स्वायत्तता दिए भइहाल्यो नि, उता पहिचान पक्षहरू त
किराँतभित्रको खम्बुवान स्वायत्तता हुने भयो, लिम्बुवान स्वायत्तता हुने भयो, त्यसमा सुनुवार हुन्छ, याखा हुनुहुन्छ। याखा र कुमार लिङ्गदेनको फरक हो र अस्तित्व
यसरी स्वायत्तता खोज्दै जाँदा त तपाईँको यता फेरि तराईमा आएपछि कोचिला, मेचे धेरै छन् त।
हो नि, त्यो हुनु पर्यो। त्यही हो, अभ्यास त्यहाँ जानु पर्यो हाम्रो, त्यही हो। मेचेलाई धिमाललाई दिनु पर्यो, उहाँहरूको अस्तित्व छ नि, हो। त्यो अस्तित्वमाथि हामी तपाईँको राज्यले पनि र त अभियन्ता र तपाईँको राजनीतिक दलको मान्छेले त्यो लिम्बूको जतिको त्यहाँको धिमालको र कोचेको अस्तित्व बराबर हो कि होइन, कुमार लिङ्गदेनले यो पनि बुझ्नु पर्यो क्या। र लिम्बुवानवादीहरूले यदि कोचेको चाहिँ अस्तित्व नखोजिदिने नेता हो भने त खोज्थ्यो नि त।
अब यस्तो छ दिनेशजी, अब तपाईँहरूको अभियानले किराँत, कुमार लिङ्गदेनज्यूको लिम्बुवान, अब अर्को अभियानहरू छ किराँत लिम्बुवान, विभिन्न अभियान छन्।
हजुर लिम्बुवान, हजुर हजुर
अब यो यहाँका यो देशका, यो हाम्रो चाहिँ यो भूगोलका, यो इतिहासका, यो 14वटा जिल्लाको पहिचानवादीहरूलाई तपाईँहरू नेतृत्व पङ्क्तिमा उभिनु भएका दिनेशजी, कुमारजी, ढकेन्द्रजी होइन, केपी पालुङका, यी सबैले चाहिँ तपाईँहरू अल्मलाउँदै हुनुहुन्छ क्या?
हजुर हजुर होइन, त्यो ठ्याक्कै हो।
तपाईँहरूले अल्मलाएको होइन,
अहिलेसम्म अल्मल्याएको, त्यो अल्मल्याइ भनेरै हामीले चाहिँ किराँत स्वायत्तता जनअभियान साझा मुद्दा एजेन्डा, किनभने किराँतभित्र
साझै भएन नि। लिम्बुवानको आन्दोलन त 20 वर्ष आज मान्छे लाज्याङ जस्तो भर्खरै हिजो अस्ति चाहिँ
होइन नि तपाईँ शहादत प्राप्त गर्नु हजुर होइन, त्यो त खम्बुवानमा पनि भएको छ नि त, हिसाब किताब गर्ने भने बराबरी हो क्या।
प्राप्त गरेका छन्,
तर लिम्बुवानलाई तपाईँको पछिल्लो चरणको अब सामाजिक सञ्जालले उत्कर्षमा पुऱ्याएको हो, तर खम्बुहरू पनि त खम्बुवाको आन्दोलन पनि त हिजोबाटै हो नि त, खम्बुहरू सुतेर बसेका होइनन् क्या। तर किनभने छ नि सशस्त्र आन्दोलन गरेर तपाईँको दासास गरेकोहरू छ नि त, तर त्यसको चाहिँ किन उठान भएन भन्ने कुराहरू छन् क्या।
आन्दोलनमा थियो।
हिसाब लाउनु पर्छ, उहाँहरूको पनि लेखाजोखा हुनु पर्यो होइन। तर यहाँनिर अब लाजे त्यस्तो होइन, उहाँहरूलाई अपमान गर्नुहुन्न भन्नुको मतलब, तर लिम्बुवान खोज्दाखेरि खम्बुवान तपाईँको हराउनु भएन क्या। किराँतले चाहिँ खम्बु नि समेट्छ, लिम्बू नि समेट्छ, याखावान पनि त आउला पछि।
तर अब दिनेशजीले एउटा अभियान चलाउँदै हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ होइन, किराँत सभ्यता जनअभियानको संयोजक, अब प्रदेश संयोजक नै हुनुहुन्छ।
हजुर हजुर म प्रदेश संयोजक। हजुर
अब यसरी छुट्टा छुट्टै आन्दोलन गर्नुभन्दा सबै पहिचान पक्षधर एकट्ठा हुनु, जनजागरण कार्य चाहिँ कार्यक्रम गर्दै हिँड्नु, त्यो उचित होइन र?
हजुर होइन, त्यो यसको अबको नेताहरूको नेतृत्व गर्छु भन्ने जोसुकै ठाउँको होस्, यो चाहिँ इतिहासको प्रश्न हो। मैले गर्ने भन्दा नि इतिहास पछि आउने पुस्ताले तिनीहरू अहिलेको सङ्घर्ष समिति पनि छ, 44-45 घटक पुगिरहेछन् होइन। त्यो 45 घटक मान्नुहोस्, 45 घटकको साझा मुद्दा के छ?
कहिले बहस भएको छैन क्या। हामी भर्खर प्रवेश गर्दैछौँ होइन, हामी सहकार्यकै उसलाई अगाडि बढाइरहेका छौँ। 45वटा झन्डा लिएर एउटा मुद्दामा जानु पर्दैन जहाँसम्म मलाई लाग्छ होइन। यदि एउटै झन्डा काफी छ, यदि हामी साँच्चै होइन मुक्तिको लागि हामी लडेको हो भने एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा विचार, त्यो प्रयत्न हामीले प्रस्ताव गर्दैछौँ होइन।
त्यो चाहिँ कहिले हुन्छ त? एउटा झन्डा कहिले हुन्छ, एउटा चुनाव?
यदि अब यही सामाजिक सञ्जालबाट पनि अब अपिल छ नेताहरूलाई होइन, उहाँहरूले प्रयत्न गर्नु पर्यो, होइन भने होइन हामी वंशगद्दार पनि घोषणा गरिएको छ होइन। ती वंशगद्दारहरूको चाहिँ वफादार सिपाही भएर तपाईँको आन्दोलनमा सर्वसाधारण र ग्रास लेभलको जनतालाई लानुहुन्न भन्ने मेरो चाहिँ
अब सिपाहीहरूले सडक आन्दोलन गर्छन्, यता घाइते हुन्छन्, साजत प्राप्त गर्छन्।
हजुर हो
अब माथिको कर्नेलहरू तपाईँको कोशीमा हस्ताक्षर गर्छन्, यो विषय यो ठाउँको भूगोलको इतिहासको नामै लिँदैनन्।
हो हो
अनि माथिबाट कर्नेलले नै यस्तो खालको आदेश दिएपछि, उहाँहरूको चाहिँ निर्देशन भएपछि तलको सिपाहीहरू त मर्ने मात्रै होला नि त दिनेशजी।
हो त्यसलाई चाहिँ अब
अब तपाईँहरू त सिपाही हुनुभयो, अब यही पहिचान पक्षधर माथि छैन र सदनमा छ नि।
त्यो एकदम सिपाहीहरूले पनि अब निर्णायक ढङ्गले लाग्नु पर्यो।
सिपाहीहरू त आफै लड्न सक्दैन।
त्यो एकैचोटि कर्नेल भएको हुन्न होइन, नेतृत्वमा पुगे होइनन् क्या। तपाईँको हिजोको 240 वर्षको राजा पनि त अहिले सर्वसाधारण जीवन बिताइरहेको छ होइन। भनेपछि अब गृहमन्त्रीहरू तपाईँ कटघरामा उभिँदै गर्दा कानुन त रहेछ नि त। त्यो तर हिजोको हामीले हेर्दै गर्दाखेरि होइन त्यो सिपाहीले पनि आफ्नो नेतृत्व विकास गर्यो भने त्यो कर्नेलभन्दा ठुलो तपाईँको जर्नल हुन सक्ने स्थिति छ क्या। अब यो आन्दोलनहरूले निर्माण गर्नुपर्छ,
त्यसको लागि त सबै सिपाहीहरू इकट्ठा हुनु पर्यो होइन, बुझ्नु पर्यो।
हुनु पर्यो। त्यो हाम्रो अपिल छ,
तपाईँहरूको अपिल छ अहिले यो।
आह्वान पनि छ। यदि साझा मुद्दा बनाइएन, आफ्नो पुर्खालाई सम्बोधन गर्न सकिएन भने हामीले तपाईँको त्यो 40-45 घटकले गएर सडक आन्दोलन गर्नु औचित्य छैन भने उसले तपाईँको हामीले के को आधारमा हामी एक ठाउँमा आउन सक्छौँ भन्दाखेरि हाम्रो सांस्कृतिक आधार पनि छन् होइन, ऐतिहासिक आधार छ। त्यो आधारमा हामी तपाईँको लिम्बू, खम्बु, याक्खा, सुनुवार, देवान हामीले त दोलखा र रामेछाप र सिन्धुलीको थामी, जिरेल, सुरेल, हायुलाईसम्म तपाईँको एकट्ठा गरेर साझा किराँती बनाउनु पर्छ भन्ने अभियान पनि हो क्या।
होइन, 14वटै जिल्लाको हुनु पर्यो, पहिचान पक्षधर धेरै हुनु पर्यो।
14 भन्दा नै धेर हो क्या। हामी चाहिँ तपाईँको यस्तो हुन्छ, पछिल्लो चरणमा उठेको कुरा अब हामी किराँती हो भन्दै गर्दा, किराँती नेता बन्ने कसैले सोख राख्दै गर्दा होइन, किराँती नेता हामीले थुप्रो किराँत आन्दोलन धेरै नेता, गोपाल किराँती पनि किराँत आन्दोलनकै ऊ हो, बिउ हो, सुदन किराँतीहरू, शेरधनहरू पनि तपाईँको किराँतीकै सन्तान हुन् होइन। तर ती नेताहरूले ऐतिहासिक कालखण्डमा होइन के कति प्रयत्न गरे भन्ने पनि हामीले सोध्नु पर्यो क्या। पछिल्लो चरणमा तपाईँको जनयुद्ध चल्दै गर्दा पनि गोपाल किराँतीहरूले लिम्बुवान मुक्ति मोर्चा र यता खम्बुवान मुक्ति मोर्चा मिलाएर चाहिँ किराँत राष्ट्रिय मुक्ति मोर्चा बनाउनु भएको के साझा एउटै हो, हामी दाजुभाइ हो। तपाईँको हामीले मिथ्याङ्कमा, मिथकमा र मधुमी कोटबाट हेर्ने हो भने त्यो माझ किराँतको किराँतीलाई सोद्धा नि उता पल्लो भाइ भन्छ, यताको बुढौलीलाई सोद्धा अहिले तत्कालीन लिम्बुवान भनेको पल्लो किराँतको किराँतीहरूलाई सोद्धा पनि तपाईँ दाजुभाइ भन्छ। दाजुभाइ होइन भन्नै सक्दैन क्या। कसैले कसैको परिचालनमा र कसैको सेवा सुविधा खाएर होइन भन्छ भने त्यो अर्को कुरा हो। तर अहिले बाँचिएको होइन, बाँचेको हाम्रो अग्रज व्यक्तित्व 60देखि उँभो 70, 80, 90 वर्षसम्मको अझै पनि हाम्रो किराँती अग्रज किराँतीहरू हुन्छ। उहाँहरूलाई सोध्ने हो भने तपाईँको राई लिम्बू हामी दाजुभाइ नै हो भन्छ क्या। अनि त्यो दाजुभाइहरू एउटै साझा मुद्दामा किन जान सकेन भन्ने प्रश्न त मेरो छ क्या। अरूले गर्न नसकोस् तर हजुर
यही प्रसङ्गमा आज तपाईँले, आज दिनेश किराती, किराँत सभ्यता जनअभियानको एउटा प्रदेशको संयोजक, जस्तै लिम्बुवानका छन्, अरू किराँत लिम्बुवान छन्, किराँत लिम्बुवान, लिम्बुवान किराँत छन्, विभिन्न छन् क्या।
हजुर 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 छन् छन् छन्
तर सबैलाई के भन्छन्, यी सबै नेतृत्व पङ्क्तिमा उभिएका व्यक्तिहरू पार्टीका झोले हुन् भन्छन्। यी आरोप कसरी आयो? यो आरोप त तपाईँलाई पनि हो।
त्यो होइन, यो आरोप त लाउनै पर्छ। म माओवादी केन्द्र सम्बद्ध पनि मान्छे हो होइन, किराँती राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सदस्य हो होइन। भनेपछि
भनेपछि त्यो आरोप तपाईँले खेपिराख्नु भएको छ,
आरोप होइन, मैले पनि मैले नेताहरूलाई खेपाइरहेको छु।
पत्याउला र त्यसो भन्दा
मैले पत्याउनु पर्यो नि, शहीदबाट त होइन।
आदर चाहिँ के छ ठ्याक्कै भन्नु त, पत्याउने खालको।
पत्याउने खालको के छ भने म होइन
काहीँ त्यस्तो दबाबमूलक तपाईँले आफ्नै पहिचानको लागि आफ्नो पार्टीलाई दिनुभएको कुराहरू
पहिचान, किनभने मेरो त यही हो, जनयुद्धमा जनवादी राज्य सत्ता सञ्चालन गर्दै गर्दा किराँत जनसरकार प्रमुख बनाउने प्रचण्डले होइन पछिल्लो चरण शान्तिपूर्ण सङ्घीय गणतन्त्र नेपालमा प्रवेश गर्दाखेरि चाहिँ कोशीमा हस्ताक्षर गर्ने बाध्यता कहाँबाट पर्यो भन्ने प्रश्न हो माओवादीलाई क्या। म माओवादीकै मान्छे हो, कहाँबाट पर्यो त्यो चाहिँ नेताहरूले खुल्ला रूपमा अब आउँदाखेरि भोट माग्न जाँदाखेरि त्यसको उत्तर सहित जानुपर्छ भन्ने मेरो माग हो।
कहाँबाट पर्यो त?
यदि होइन भने म माओवादी हो भने म कुन आधार 84मा
अबको 84मा। तर 84सम्ममा तपाईँको एकट्ठा हुन सक्नु भएन, तपाईँहरूको जनजागरण अभियान भएन भने त फेरि 88 होला नि त, होइन?
88 होइन त्यो त माओवादीले राख्ने कुरो, तर हाम्रो अलगै, हामी तपाईँको बिचमा
तर भोटको आधारमा त नपुग्ला नि फेरि।
भोट
एमाले पार्टी, माओवादी पार्टी, काङ्ग्रेस पार्टी छन्, यिनीहरूको पार्टी जतिका हाम्रो पहिचानवादीले पहिचान पक्षधरलाई भोट हाल्न सक्छन्?
हजुर छन्,
जनसङ्ख्याको आधारमा पनि सक्दैनन्।
नसक्न सक्छन्, तर त्यो सम्भव नहुने कुरो होइन। किनभने 12 जनाले महान जनयुद्ध सुरु गरेको, 12 जनाले दुईटा भरो बन्दुकबाट सुरु गरेको जुन क्रान्ति पनि तपाईँको सफल भयो भनेपछि हाम्रो सब अहिले त हामी त शान्तिपूर्णै छौँ नि त। तपाईँको जनताको मन जित्नु पर्यो र एउटा आधारको आधारमा टेकेर चाहिँ हाम्रो अधिकार स्थापित गर्नु भन्दाखेरि त त्यो त झन् न्यायपूर्ण छ। अनि हिजोको दिनमा पनि हामीले इतिहासको कालखण्डमा हेर्दा धेरै ठुलो जत्थामा हजारौँ हजारमा सुरु भएको छैनन् क्या कुनै पनि जो आन्दोलनहरू, आन्दोलनको स्वर परिवर्तन हुन सक्छ।
भनेपछि अब चाहिँ सुरु हुँदैछन्,
हजुर
अब चाहिँ सुरु हुँदैछन्।
सुरु हुँदैछ।
ठ्याक्कै गोपाल किराँतीको नाम अघिदेखि आइरहेछ, उहाँ कस्तो खालको नेतृत्व गर्ने पहिचानवादी नेता हुन्, कस्तो व्यक्ति हुन्
हजुर उहाँको जुन एउटा राजनीतिक जीवन उसले नै सिकाएको एउटा पाठमै हो हामी पनि हिँडेको होइन। यदि उहाँ किराँती नबन्नु भएको भए सायद म पनि बन्दिनँ थिएँ होला।
है?
किन उहाँ किन त्यसको चाहिँ के छ भने गोपाल किराँतीले होइन खम्बुवानको जो आन्दोलन सुरु गर्दाखेरि त्यो उहाँ किराँती त्यति बेला उहाँ किराँती भएको थिएन, लिम्बुवानकै जस्तो थियो क्या।
त्यसैले
तर पछि बुझ्नुभयो उहाँले, जहाँसम्म लाग्छ हाम्रो अब आफ्नो आफ्नो बुझाइ हो। अब दाइले गोपाल किराँती साइला दाइले चाहिँ माथिल्लो कोणबाट उहाँले विश्लेषण गर्नुहोला, तर हामीले तल्लो कोणबाट विश्लेषण गर्दाखेरि यदि गोपाल किराँतीहरू सुदन किराँतीहरू होइन चाहिँ एउटा खम्बुवान लिम्बुवानलाई एक गरेर किराँती राष्ट्रिय मुक्ति मोर्चा बनाएर हामी किराँती हो नभनेको भए म दिनेश किराँती किराँती हुन्थिनँ सायद। त्यो एउटा त्यो चाहिँ राजनीतिक परिघटनाले पनि कतिलाई चाहिँ प्रेरित गर्दो रहेछ क्या, त्यो एउटा प्रेरणा पनि हो गोपाल दाजु।
अर्को पनि पहिचान नेता हुनुहुन्छ जुन चाहिँ कुमार लिङ्गदेनज्यू, 20औं वर्ष लामो उहाँ पनि एउटा सडकमै हुनुहुन्छ, आज पनि अझै पनि आन्दोलन छ उहाँको।
हजुर हो,
उहाँ कस्तो व्यक्ति हुनु, उहाँले सुध्रिनुपर्ने कुराहरू के के हुन्,
उहाँले तपाईँको इतिहासलाई सम्बोधन गर्नु पर्यो, पुर्खालाई सम्बोधन गर्नुपर्छ। यदि लिम्बुवान
केही छ सन्देश दिनुहोस् आज दिनेश किराँतीले आज कुमार लिङ्गदेनलाई एउटा सन्देश
अब लिम्बुवान पक्षधर त कति रहेछन् भने अस्ति हाम्रो इलामको निर्वाचनमा स्पष्ट भएन र। त्यो किराँत चाहनेको त 12-14 हजार त आयो नि भोट, तर लिम्बुवान चाहनेको साथीहरूको कति भोट आयो त?
उपनिर्वाचनमा।
भिडेको हो त किराँत लिम्बुवानहरू। जनसमर्पण पनि छैन नि त। हामीले त्यसलाई पनि आधार मानेर कमसेकम डेकेन्द्र सिंह थेबिङले त 12-14 हजार भोट लिएको हो नि, तर उहाँहरू किराँत पक्षधर हो क्या। अनि त्यो पनि हाम्रो आधार हो। यदि किराँतलाई स्वीकार्न सकिएन भने त त्यो अस्तित्वविहीन हुन्छ क्या उहाँहरू।
भनेपछि सुध्रिनुपर्छ कुमार लिङ्गदेनजी पनि अलिकति।
सुध्रिनुपर्छ उहाँ। अब उहाँको तपाईँको अध्ययन र बौद्धिकता आफ्नो ठाउँमा होला, तर पनि किराँतभन्दा पर गएर राजनीतिक फस्टाउँदैन। अहिले नफस्टाएकै त्यही हो नि त।
कुमार लिङ्गदेनज्यूलाई चाहिँ आफ्नो अडान छरेन, लेँडे ढिपी गर्यो, यो एक्लै ढेँडो बन्न खोज्यो भन्ने अलिकति आरोपहरू आएछ।
हजुर
के तपाईँहरूसँग नमिलेर हो?
त्यो त होइन, त्यो हामी त सहकार गर्न पनि बाँकी होला होइन, अझै कुराहरू बिचमा आउलान्। अब यो हाम्रो जुन उसबाट वार्तालापबाट पनि यो सन्देशहरू जान्छ एक आपसमा होइन, भेटघाट गर्ने मौका अवसर मिल्ला होइन। त्यसमा चाहिँ अब उहाँहरूले ठुल्ठुलो यहाँनिर मैले भनेको मेरो आफ्नो तर्फबाट भोगाइको क्रममा होइन, हामीले आदर्शको कुरा चाहिएन क्या, नेपाली जनताले खोजेकै छैन ती आदर्शको कुराहरू, तर नेपाली समाज सापेक्ष समाज रूपान्तरण गर्नुपर्छ भन्ने अहिले नयाँ हाम्रो विचार हो क्या।
डकेन्द्र सिंह थेगिमको कुरा आयो, उहाँ कस्तो खालको नेता हुन्? उहाँलाई पनि गाली गलौज त एक खालको आइरहेछ होइन?
अनि आउँछ, तर उहाँ अलिक ढिलो भए पनि केही मात्रामा एकदम परिवर्तनशील उसमा लाग्नु भएको
होइन, किराँतलाई सम्बोधन गरेको भएर तपाईँले भन्नुभएको हो कि?
होइन, अरूभन्दा अलिक केही भन्दा अलिक एक पाइला अगाडि नै बढ्नु भएको उहाँ
भनेपछि उहाँसँग एउटा त्यो लेभल छ कि नेतृत्व गर्न सक्छ, नेतृत्व पङ्क्तिमा उभिन सक्छ भन्ने तपाईँ भन्नुहुन्छ।
हो। अनि तपाईँ त्यो नत्र उहाँलाई त्यत्रो 40-42 घटकले साझा उम्मेदवार उठाएको हो नि त। त्यो त अनि त्यो हामीले मात्रै होइन क्या, हामीले भन्ने मात्रै होइन, त्यो त 42 घटकको एउटा साझा नेतृत्व जाँदाखेरि होइन एउटा भोट त्यत्रोको आएन भन्ने सन्दर्भमा होला केही कुराहरू।
हर्क सम्पाङसँग त 52 घटक पुगेको छ भन्थ्यो हर्क बालेन, तर एउटा घटकबाट कमसेकम 2-3 हजारले मात्रै भोट दिएको भए त धेरै नै माथि हुनुपर्ने, किन घटकले पनि दिएन नि त भोट देखिए?
त्यो यस्तो भयो तपाईँको हाम्रो घटक, यो घटकहरू के भयो भने फेसबुकै घटक अधिकांश छन् क्या, बालेन हर्क इत्यादि भन्दाखेरि तर गाली आउँछ होइन। फेसबुकै घटक हाम्रो नहुनु पर्यो क्या, सत्य तपाईँको धरातलमा गएर त्यहाँको जनताको होइन जनजीवनसँग भिज्ने खालको घटक भयो भने जित्ने हो।
अहिले तपाईँले भन्नुभएको कि फेसबुकै घटक 45 कि आफै स्थानीय ठाउँमा गएर साथ दिने घटक?
साथ दिने घटकैले तपाईँको अहिलेको जो आन्दोलनमा छैनन् त्यो घटकको साझा उम्मेदवार भनियो होइन, अब र पनि त्यसरी जोडिएको होला। अब त्यसमा ती सबै घटकहरू त उमा छन् नि त, कोही एमालेमा छन्, कोही माओवादीमा छन्, कोही काङ्ग्रेसमा छन् होइन, कोही जसपामा छन्।
तर यो पहिचान पक्षधरहरू आफ्नो पहिचान पनि छान्ने, पहिचानलाई नामेट पार्ने नेता पनि चिन्न नसक्ने,
अनि हो यहाँ हो हाम्रो, यहीँ हो प्रश्न।
यो चाहिँ कसरी हो? यसलाई चाहिँ कसरी तपाईँले चाहिँ अब जनजागरण कार्यक्रम गरेर पहिचान विरोधीलाई चिन्न चाहनुहुन्छ?
यो होइन, हामीले भन्दा जनताले चिनिसक्नुभयो क्या।
अब यो घटकभित्र पनि
हामी जाँदाखेरि के भन्नुभएको छ भने अब किराँत राई याखा याक्थुम चुङलुङतिर काम गर्ने मान्छेहरूलाई कि त याक्थुम चुङलुङ छोड्नु पर्यो, कि याखा छोड्नु पर्यो, कि एमाले छोड्नु पर्यो, कि काङ्ग्रेस छोड्नु पर्यो। यो तपाईँ सिधा तपाईँ यो ग्रास लेभलको त भावना छ क्या, त्यसलाई हामी चाहिँ सम्बोधन गर्ने गरी हामी पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने हाम्रो भावना जाग्यो होइन। हिजो पनि त जनयुद्ध चल्दाखेरि एमाले काङ्ग्रेस थिएन र, पार्टी छोडेरै लागेको हो त, हुँदो रहेछ त, नहुने चिज के छ र। अनि यहाँनिर अब हरेक चिज एमाले र काङ्ग्रेस त पुरानो पार्टी भनिएको छैन, तर पुरानै हो भने त राजा पुरानै थियो नि, राख्दा भइहाल्थ्यो त। त्यो पनि प्रश्न होला, गर्नुपर्छ होइन।
त्यो पनि प्रश्न।
होइन भने परिवर्तन चाहिएको भने हाम्रो पक्षमा होइन जसले तपाईँ काम गर्न सक्छ त्यो मान्छे त्यस्तो खालको होइन प्रतिनिधिहरू होइन नेताहरूलाई चाहिँ अबको जनताले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, अब तपाईँहरूको अभियानको कार्य योजनाहरू के छ? तपाईँहरूको अभियान चलिरहेछ, अब के छ कार्य योजनाहरू?
हजुर, हामीले चाहिँ प्रत्येक अब टोल टोल पालिका पालिकासम्म पुगेर होइन जनजागरण हामी कमसेकम पनि अस्तित्वको आधारमा सांस्कृतिक आधारमा हामी किराँती हौँ भनेर चाहिँ सबैलाई बुझाउनुपर्छ भन्ने हाम्रो अभियान छ।
अब तपाईँहरूको कार्ययोजनाहरू अगाडि छ।
हजुर, यति पनि हो। फेरि अब कसरी जाने भन्दाखेरि हाम्रो प्रश्न हामीले आफैलाई गरेको प्रश्न चाहिँ के हो भने म चामलिङको छोरो होइन, चामलिङ एकैचोटि टप्लक्क भएको होइन क्या। चामलिङभन्दा के थियो, बान्तावाभन्दा पहिला के थियो, राईभन्दा पहिला, लिम्बूभन्दा पहिलाको फेदसम्म पुग्यो भने मात्रै हाम्रो तपाईँको अस्तित्व बचाउन सकिन्छ। त्यही भएर हामी किराँती हुनुपर्छ भन्ने पनि हो क्या। यदि मूललाई बिर्स्यौँ भने हामी त्यो स्थिर हुन्न, त्यो समाप्तिमा हामी पुगिन्छ कि। अहिले भएकै त्यही हो क्या। अहिलेको आन्दोलनहरूले गर्न खोजेको आधारलाई नमानेर होइन अंशलाई मात्रै तपाईँको दुइटै हो क्या। प्रधानलाई चाहिँ तपाईँको अंश बनाइदियो होइन, अनि अंश चाहिँ तपाईँको जो सहायक छ सहायकलाई चाहिँ प्रधान बनाइयो भनेपछि त त्यहीँ भएको क्या। अहिले प्रधान चाहिँ किराँत हो होइन, सहायक चाहिँ लिम्बुवान खम्बुवान होइन, यी तपाईँको अरू हुन् क्या। याखा पनि त चुपचाप बस्दैन होला होइन, याखाको इतिहास छ, सुनुवार चुपचाप बस्नुहुन्न। अनि त्यसको हिसाबमा त थामी जिरेल सुरेलहरू पनि चुपचाप बस्नुहुन्न नि त। बराबर अस्तित्व बोकेको मान्छेहरू समुदाय त आउनुपर्छ माथि। अनि त्यो कुमार लिङ्गदेनदेखि लिएर अरू लिम्बुवान चाहने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ होइन ताप्लेजुङ तेह्रथुमतिर लिम्बुवान खोज्दाखेरि दोलखा र होइन रामेछापको किराँतीको पनि इतिहासलाई त सम्बोधन गर्ने काहीँ काहीँ त भन्नु पर्यो नि।
ठिक छ दर्शक, यति बेला हामीसँग हुनुहुन्थ्यो किराँत स्वायत्तता जनअभियानका प्रदेश नम्बर 1 का संयोजक दिनेश किराती।
स्वायत्तता।
हामी उहाँसँगै यही समसामयिक विषयका कुराकानी गरिरहेका थियौँ र हामी अन्त्यमा छौँ। र अन्त्यमा दिनेशजी, यति बेला तपाईँहरूको जनअभियानका अभियन्ताहरूलाई, पहिचान पक्षधरहरूलाई, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के छ भनाइ?
हजुर, अब सम्पूर्ण किराँती गैर किराँती होइन, हामी अब किराँती भन्दाखेरि यो त अति जातिवादमा फस्यो भन्ने कुरा पनि आउँछ होइन। तर हामी तपाईँको जो नेपाल बसेको आधारदेखि हामी किराँती हो क्या, अहिले तत्काल भएको किराँती होइन क्या, बनावटी। हामी तपाईँको जब यहाँनिर बसोबास गर्दै गर्दै थिएँ तपाईँको त्यो बेलादेखिको हाम्रो त्यो सानो इतिहास बोकेर हामी किराँती हुनु खोजेको होइन क्या। एउटा लामो इतिहास, लामो जुन उसलाई चाहिँ सम्बोधन गरियोस् भन्ने हिसाबले हामी किराँती हुनुपर्छ भन्ने हो। त्यसको आधारमा त्यहाँका स्वायत्तता उहाँहरूको अधिकार सुनिश्चित गर्न परोस् भन्ने उसमा लाग्यो होइन। यसमा चाहिँ अब देश विदेशमा रहनुभएको सम्पूर्ण अब शुभचिन्तक होइन, अहिले त राजनीतिक शुभचिन्तक, देशको शुभचिन्तकहरूलाई होइन, अबको दिनहरूमा परिवर्तन र न्यायोचित ढङ्गले निर्णय गर्नु पर्यो क्या। हाम्रो बाबु बाजे होइन, बाजे काङ्ग्रेस लडेको 7 सालको क्रान्ति होइन, एमालेहरूले पनि जनआन्दोलन गरेका, मेरो दाजुले जनयुद्ध लडेको भन्ने सन्दर्भमा भन्दा पनि अब तिनीहरूबाट हामीले के पायौँ त्योभन्दा उच्चतम अर्को हामीले उ गर्न सकिन्छ, त्यो सकिन्छ भन्ने हिसाबले हामीले गरौँ। तर यहाँनिर दुईवटा छ क्या, तपाईँको नेपाली जनताले नबुझेको कहाँ छ भने अब राजतन्त्र भनिराखेको छ क्या, राजतन्त्र र गणतन्त्र मात्रै हो त होइन नि, अरू पनि छन् क्या विकल्प। यो गणतन्त्रलाई तपाईँको रूपान्तरित अर्को हामी अब हामी कार्यकारी प्रणालीमा जान सक्छौँ होइन, कार्यकारी प्रत्यक्ष जननिर्वाचित प्रदेशको प्रमुख पनि गर्न सकिन्छ होइन, अब यता राष्ट्रपति प्रधानमन्त्री भन्ने कुरो पनि सकिन्छ।
अरू के छ त अरू?
त्यो त विश्वले अभ्यास गरेको चिजमा चाहिँ अहिलेको राजावादी साथीहरूले किन त्यता चिन्तन नगरेको? प्रतिस्पर्धामा लु ज्ञानेन्द्र नै ठिकै प्रमुख बनाउने हो भने नि लु कार्यकारी राष्ट्रपति अपिल गर्नु पर्यो नि त, तर जननिर्वाचित हुनु पर्यो क्या। त्यसमा त तपाईँ मैले पनि लड्न पाउने अधिकार हुने हो नि त, नत्र त म प्रमुख बन्नलाई त राजा बन्नु पर्यो, राजाको छोरा हुनु पर्यो हो। त्यो तपाईँको यो अभ्यासमा आइसकेर होइन हामीले चाहिँ रूपान्तरित अभ्यास गर्न सक्यौँ भने देश अलिकति माथि उठ्छ। फेरि पुछा पुरानै शैलीमा शैलीबद्ध तरिकाले जाने हो भने त फेरि त अहिले त्यो के अरे टिभी, त्यो टिभी फ्याँकेर रेडियोतिर होइन झर्दा भइगयो नि त। हामी त्यो युट्युब च्यानल किन चलाउने, रेडियोमा झर्दा भइगयो होइन। त्यो भएको कारणले उहाँहरूले पनि एकदम नयाँ तरिकाले कार्यकारी प्रमुख ज्ञानेन्द्र शाह भनेर त आउँदा हुन्छ क्या खुल्ला रूपमा।
ठिक छ दिनेशजी, यहाँसम्म आइदिनु भयो समय र सम्मतको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु।
हस् हुन्छ, हस्, सेवा जय किराँत।
हस्।